नमस्कार सम्पूर्णमा।
हजुर।
हामी चाहिँ आज
अपोजिट साइडमा स्टेसनको कल गर्दै उता आइरहेको भरेर
रकडेल अनिताकोमा चाहिँ पाहुना खान गइरहेको छौँ।
ऊ भरे यता यता हेर्दैछ हामीलाई। यता चेयरमा बसिरहेको छौँ हामी।
कता भन्दाखेरि रकडेलमा रेलवे स्टेसनमा चाहिँ हामी अनिसलाई बसेर पर्खिरहेछौँ।
यता यता, त्यता होइन, तलतिर होइन, माथितिर। उयो थिएटर भन्ने the guide.
यो चाहिँ रकडेल मेट्रो स्टेसन। कति राम्रो छ यो रुख चाहिँ। यो रुखले चाहिँ जिन्दगीमा मलाई एकदम पर्खिरहेको छ जस्तो लाग्छ। पहिला आउँदा पनि यहीँ थियो, अहिले पनि यहीँ रहेछ। यस्तो छ। यसले कतिजनालाई छारिदियो होला।
हाई।
हेलो नमस्कार, हाम्रो अनिस बाबु पनि आइपुगेछ यहाँ। हेलो, के छ अनिस बाबु, ठिक छ?
सन्चै हुनुहुन्छ? ठिक छु। Vlog uncle. Oh my god, uncle vlogger. Hello, welcome to my channel हो क्या?
एकदम जति छ यहाँको माउन्टेन माथि पहाडमा घर देखाएको छ। ल अनिससँग पनि भेट भयो। अनि अब हामी चाहिँ अनितातिर लाग्यौँ। हामीले विशाललाई चाहिँ एकदम मिस गरिरहेको छौँ होइन, विशाललाई चाहिँ एकदम मिस गरिरहेको छौँ।
हजुर अङ्कल, आउँदैछ विशाल।
विशाल आज आउँदैछ अरे।
आज फ्लाइट 10 बजे हो कि 9 बजी छ भने फ्लाइट?
ए नेपालबाट 10 राति 10। यतातिर हाम्रो हुन्छ आइडु। हेलो आइडु, hello. She's my always friendship.
सन्चै हुन्छ दिदी? छैन नि दिदी।
हजुर के अरे? के अरे?
आइडु चाहिँ सधैँ फेरि म अस्ट्रेलिया आउँदाखेरि मेरो फ्रेन्ड हो।
जेल आउने नि माथि छ।
फेरि सधैँ अस्ट्रेलिया आउँदाखेरि चाहिँ आइडु चाहिँ छुटेको छैन फेरि।
छिरिचा
हो नि है, हो नि।
होइन एकदम भने हो नि त।
कति कति छ अरे? तिम्रो पढाइ सकिन?
हामी अब लाग्यौँ।
2 महिना 2 महिना त्यो छुट्टी
अनिताले के गर्दैछ कुन अझ बार्बिक्यू चाहिँ
अगस्तमा सकिन्छ।
अगस्तमा छुट्टी छ, अक्टोबरसम्म छ भिसा।
अनिताले चाहिँ हामीलाई चाहिँ इन्भाइट गरेको छ आज बार्बिक्यू
छुट्टी आएर हाल्छु।
कहिले कहिले?
खाने भनेर चिज बलको साथमा। कति चाँडो रात परेछ, 5:30 हुँदैछ, एकदम रात परिसकेको छ।
बाबालाई थाहा छ।
आज चाहिँ हामी चाहिँ आइपुग्यो अब अनिताको घरमा।
सब अन्ध
टक्क घरबेटी आमै कता हो?
नमस्ते।
नमस्ते, हेलो, के छ?
हेलो हेलो सबैलाई नमस्कार नमस्कार।
नमस्ते।
चमत्कार हुँदैछ।
हामी मिलेर
के थियो मैले
अब यहाँ अनिसले
यो धेरै होइन, अलिकति कोसेली सबैजना मिलेर
कसैले दिएको
उठाउन नजाने कसैलाई।
होइन होइन धेरै अलिक थोरै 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 थोरैजना मिलेर यसो यसो मिलजुल मिलेर अङ्कलको च्यानलबाट
यसो यसो
तिमी अर्कोचोटि आउन्जेल सबै फुटेर
उठाउँ।
पार होइन
मलाई।
भयो।
कस्तो यो उडेको?
हुँदै हुन्छ। त्यस्तो नगर न, पछि।
ए यो डढ्न लाग्यो, डढ्न लाग्यो।
बिस्तारै हुन्छ, त्यो नगर्नु हुन्छ, अब बिस्तारै बल्छ,
कस्तो ठ्याक्कै पानी पऱ्यो हौ।
पर्दैन अलिअलि।
यत्रै हो क्या यो सानो त केही हुँदैन।
पर्दैन होला यत्तिकै है एकछिन त।
यता यता साह्रो छ।
हालौँ न सर्ने त।
बार्बिक्यू चाहिँ सुरु भयो अब। ल खै बाबाक्यू बार्बिक्यू
बाबालाई बार भन्नु अनि
बार्बिक्यू मलाई थाहा छ, तर त यसो रमाइलो हुन्छ नि त, हल्का रमाइलो।
हल्का रमाइलो
ल ज्वाइँले बनाउँदैछ।
हल्का रमाइलो गर्नु पर्ने जनताहरूलाई।
ल दामी पाक्दैछ है बार्बिक्यू चाहिँ
तर ऊ चाहिँ यहाँ चाहिँ अलिक बिग्रियो कि पढ्न नत्र ऊ नेपालमा पढ्दैन नि।
एकदमै।
हाई एन्जेला, welcome बाबाको भ्लगमा।
Welcome to
उतै फर्क्यो, उता उतै फर्क्यो।
हेलो एन्जेला, नमस्ते।
मिस गरिराख्नु भएको थियो उहाँले।
एक वर्षपछि हो त, एक वर्षपछि।
खेल्ने हो कि देशी भइल
दामी
खेल्ने खेल्ने यता
स्वास
त्यो छ नि, के थियो
स्वास लागेछ होइन? खाऊ खाऊ।
एकचोटि त्यो च्वास्स झोल मोमो भन्ने लास्ट चलेको थियो नेपालमा यार। त्यो ठुलो कोइला त्यो बल्दै बल्दैन नि।
अचार टिमुरको बाख्रो मिठो भएको अचार पनि।
ज्वाइँ चाहिँ बनाएको बनाएकै, हामी चाहिँ खाएको खाएकै।
यो बनाउँदा बनाउँदै अघाउँछ भने।
त्यो चाहिँ हो, बनाउँदा बनाउँदा आउँछ।
हो।
त्यो त हो, मलाई पनि त्यस्तै हुन्छ।
यहाँनिर रहेछ दुईटा टुक्रा मांस। हो, यतिको काम मान्छेहरू चाहिँ है, डढ्दा पनि डढेको छैन भन्नलाई।
डिप फ्राई भइरहेछ। डिप फ्राई हुँदैछ।
ठिक छ, डिप फ्राई भइरहेछ बार्बिक्यू।
डिपेस्ट।
ए चाहिँ निकाल्नु न पहिला। ए
ए बन्द छ नि त्यो
भन्नु त
ए त्यहाँको चाहिँ निकाल न पहिला।
बार्बिक्यू इन अस्ट्रेलिया। कहाँ गयो?
अस्ट्रेलिया रकडेल
मैले
सुरुप्प। ल दामी भएको छ।
पह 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 बिस्तारै।
यसको अचार फेरि यहाँ छ है
यो कुर्सी
बसौँ त।
अनिस।
हजुर
ल Thank you.
चेस गरौँ न धेरै।
छिटो नगरौँ होला, अलिक तल राखेर।
छिटो न।
छिटो सुरु गरौँ न।
यहाँ आउँछ कि आउँदैन।
रेडी,
ल ल ल, धन्यवाद।
धन्यवाद।
एकपट्टि चेस। ल
ऊ
ह्याप्पी बर्थडे।
छिटो छिटो
त्यो सिसावाला लगाइदेऊ त, नत्र यो धेरै धुवा आउँछ कि भित्र जान्छ।
ह्याप्पी बर्थडे एउटा।
एन्जिला
खोलिदिनु खोलि
बल्छ यो त।
एन्जेला खाऊ खाऊ।
अचार चाहिँ खाउँ खाउँ लाग्दो रहेछ होइन है।
बल्छ बल्छ बल्छ।
के गर्नु
यताबाट हाल्नु न बिस्तारै।
धामी, वाउ
दिनु त
बह बह, यो चलाइदिउँ मेरो।
उसले चलाइदिनु पहिला।
दामी छ है एन्जिला।
ल यसले यहाँ
त्यो खोइ, उयो त्यो खोइ के नाङ्लो
नाङ्लो नाङ्लो त्यता छ
ल ल
दाइलाई तिमी खाऊ। यसमा खाने
के हुन्छ, म चाहिँ खान्छु।
आगो लु तातो बरु
ल
बोसो परेछ।
दामी भयो। किन डराएको तिमी?
अनुहार हेर न।
तातो छ नि त नि यो, एकछिन त्यति त्यही भएर एकछिन पहिला खा मकै हाल्ने।
अँ, सेलाएको एकछिन राख्नु। अँ
ल ल ल, पोको पार नि त मोमो जस्तो खानु।
मिठो दामी।
तर मजाले उयो भएछ है।
मजाले
ला यो ल्याउनु रहेछ।
के बनिरहेको होला तिमी बेउ गरेर हेर त कति दामी भएको छ। ल
अनि त्यहाँ देख्नु पऱ्यो नि त्यो गर्ने मान्छेलाई।
चिकन बार्बिक्यू
बार्बिक्यू
होइन, बार्बरक्यू।
बिबिक्यू।
7:45 भयो।
एक्लै बस्दा तिम्रो सम्झनाले आँखा मेरो रसाइदिन्छ, अतीतका यादले पछ्याइदिँदा।
बल्ल विशाल पनि नेपालबाट आइपुग्यो, विशाल पनि नेपालबाट आइपुग्यो, उसलाई पनि welcome गरियो। नेपालबाट यहाँ चाहिँ बार्बिक्यू खान आइपुगेछ। मकै कस्तो भयो भन त आइडु? छिटो एकदम पोलेको मकै एकदम मिठो होइन? दुईजना बनाउने
अनिसलाई welcome गरेँ। अनिस पनि नेपालबाट चाहिँ आइपुगेछ, कति चाँडो आएछन्।
यतातिर चाहिँ सबै नेपालको संसदमा बाँदरको कुरो चल्दै थियो, यतातिर सबै आएछ।
सोध्छ म भिआइपी
त्यसले बोले मैले नबुझ्ने, मैले बोले त्यसले नबुझ्ने,
अब चिकन
होइन, टिकट उयो
अलग्गै भयो।
सुरु भयो।
गर्ने बेला नै हो क्या।
कल गरेर गर्नुभयो?
टिकटको मान्छेले पनि सोध्छ हिन्दू खाना हालिदिने कि उयो हालिदिने भनेर होइन।
मैले त आफैले गरिदियो टिकट।
तिमीले अब के सोचे आफूले
यताबाट
बाँदरले मकै खाइसकेछ यस्तो छ।
बादर फेरि आफूलाई बादर सम्झिँदै हुन्छ।
मलाई भने मैले
तपाईँहरूले राख्नु
ल
अन्त
हजुर यहाँ
त्यहाँ पर्फर्मेन्स देखाइदिनु न।
मकै पोल्ने नेपालको संसद त यतातिर भयो।
आँखा घुमाउँदैछ त्यो थियो र यस्तो यस्तो थियो र भन्दै भन्छन् फेरि कल गरेर।
मकै खाने स्टाइल चाहिँ दामी छ यो। यो चाहिँ भ्लग एकदम राम्रो हुन्छ है।
हो, अङ्कलको छेउमा बस्न चाहिँ त्यो रहेछ क्या, बेला बनिहाल्दो रहेछ।
ल धन्यवाद, आज एकदमै रमाइलो भयो बच्चाहरूसँग, जहाँ गए पनि बच्चाहरूसँग रमाइलो इन्जोय राम्रो भयो। हामी चाहिँ अब सबै खानेकुरा सकाएर चाहिँ खाएर हामी अनितालाई र ज्वाइँलाई धन्यवाद दिँदै हामी चाहिँ घरतिर फर्किन लाग्यौँ। अहिले रातको 11:30 बज्न लाग्यो।